हेलो एभ्रिवान, नमस्ते, छ्याजलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहान बिहान ब्लग स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हाम्रो मकै गोड्ने दिन परेको छ। सो मैले चाहिँ मकै गोडेको ब्लग बनाउँदैछु, हजुरहरूको सामु ल्याउँदैछु। प्लिज सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला। हिजो अस्तिदेखि नै मकै गोड्न खोजेको, तर हाम्रो यो घले गाउँको वेदरले गर्दाखेरि मकै गोड्न दिएन, पानी परेको परे गरेर। सो आजको हाम्रो वेदर चाहिँ राम्रै छ, ठिक ठिकै छ। अनि प्लिज सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला। कान्छा कान्छी भ्लगलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला साथीहरू। मैले चाहिँ बिहान बिहान उठेर झाडु पोचा लाएँ, अनि त्यसपछि खेतालोलाई खाजा कुकरमा चना बोडी, दुई थरी बोडी आलु मिसाएर सिटी लाउँदैछु अहिले। अनि एकछिनमा त्यो चाहिँ कान्छाले बनाएर रेडी पार्छ खेतालोलाई खाजा। अनि म चाहिँ खेतालो सँगसँगै मकै गोड्न जान्छु। कान्छा पनि जान्थ्यो होला बिचरा, उसको अस्ति मकै गोड्दा गोड्दा नङ फालिदियो क्या कोदालोले। अनि ऊ चाहिँ खाजा बनाएर आउँछ। म चाहिँ खेतालोसँगै मकै गोड्न जान्छु साथीहरू। मेरो कपालको हालत। ल छिटो आऊ है कान्छी बहिनी। के भयो तिम्रो चप्पल? मकै बारी दर्याम दर्याम गर्नु जानु पर्यो नि।
खोइ त हाम्रो त मकै बारीमा हरियो काँक्रा दर्याम दर्यामै छैन।
हरियो काँक्रो रोप्नु पर्ने भइसक्यो। यत्रो फाँड गोड्नुपर्छ भाइ।
त भिजिट the हाम्रो घले गाउँको मकै बारी, मकै बारी।
मकै बारी दर्याम दर्याम।
अपलोडै हुन्न यार, तिमीलाई सोध्छु।
ए, नेट स्लो भएर अब अपलोड नभएको।
अपलोड होइन कि त्यो उनै हुँदैन कि डाउनलोडै हुँदैन।
डाउनलोड? ए ल, म बनाइदिन्छु।
के मोनिटाइज हान भने हो?
होइन, मोनिटाइज त बेला भएन।
अन्त नि। क्या हो? हिजो दिनमा खनिदिएको त। हिँड्न पर्यो। ए, यहाँ त सानो रहेछ ले, मकै जाउँ हाम्रो बारीमा खन्न।
ल ल, हिँड्दै गर न, खन्दै गर पहिला। अलि ठुलो हुन्छ, खन्दा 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 ठुलो हुन्छ।
त्यसैले धेरै घाँस खान सक्छ त।
ल, एकदम राम्रोसँग खन, म यसो तिम्रो भिडियो क्लिप हान्छु। मकै बारी दर्याम दर्याम, हरियो काँक्रो दर्याम। यता पनि ल पक्कै, उता पनि ल पक्कै। यो केटीको चालामाला ठिक छैन, मकै बारी दर्याम दर्याम।
कस्तो फेमस भयो है।
टिकटकले गर्दा भाइरल भयो कि यो गीत झन्।
कस्तो खतरा। इन्डियनले गाएको झन् बबाल छ कि। ओ साला गद्दारी दर्याम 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 भन्छ नि।
इन्डियनले नि गाहा?
होइन, गरेम गरेम भनेर।
ए, टिकटकमा?
अँ, दर्याम।
मैले त भेटेँ छैन।
हिजो मुनाले रियल भिडियो हान्दैछ के। म त हेरेर हाँस्दा हाँस्दा।
आफैलाई मेल खायो क्या?
मैले तिमीलाई यो भन्छु भनेर चाहिँ एउटा केटा र केटी गरेको कस्तो सुहाएको कि त्यसरी नै। तर त्यो केटाले नि कस्तो मजाले मिला हो है। तिमीहरू बुढाबुढीको नि मिले बाबा?
मिले त्यही नि, बल्ल बल्ल फकाउनु पर्छ कान्छालाई।
होइन, मिल्यो, मिल्यो हो अचम्मै। मैले त राति 12 बजे हेरेको, 12:30 बजे।
यामा।
मैले त कति बजे
के हो, के हो त्यो, तिम्रो पारा के हो? मैले हेरेको छु कि यो कान्छी रातभरि सुतेन कि हो भनेर।
को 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 बेलामा निन्द्रा नलाग्ने हुन्छ नि त। Excuse me, problem.
Excuse me, problem.
Excuse me, Mister Understanding हो कि के हो भन्न नि आउँदैन। छ्या, तेरो पढ्नु पर्छ के? पढ्ने बेलामा बिहा गर्यो, लुच्चा खेल्ने बेलामा काम गर्यो भनेर भन्न मिलेन। यी भिडियो सबले हेर्नु भने
पठाउनु।
झन् के दियो, झन् चपाइरहन पाइन्छ, कति मजा है कान्छी आन्टी दिदी, होइन? चपक्क चपाइरहन। हाम्रो बेलामा त यता हेर मुना, मुना।
होइ।
यसो खन्ने बित्तिकै खाजा आउँछ।
ओके, ओके। भनेपछि तिमीले 2 बजे उठेर पकाउँछ जस्तो छ। मैले 4, 4:30 बजे उठेर पकाएको थिएँ।
आफ्नो मेला दिन खडा हुनु पर्यो नि।
म त एउटा चाउचाउ ल्याइदिएँ, एउटा सिसी ल्याइदिएँ,
अर्काको मेलामा त मिठो खाने हो, आफ्नो मेलामा त एउटा चिसो र एक कुन्टा चाउचाउ।
अब यता मान्छे नि हो त्यस्तो।
बिचरा बच्चा छ, ड्रेस लगाइदिनु पर्छ, कपाल बाँधिदिनु पर्छ, के के गर्नुपर्छ।
ल जे दे नि देऊ।
मेरो त छैन बच्चा त अस्ट्रेलिया
अस्ट्रेलिया गएको।
बालेनले पुऱ्याइदियो क्या अस्ट्रेलिया।
पढ्नलाई वहीँ पठाइदिएको। मम्मी तपाईँ काम गर्नु नि त्यसमा म उतै राखिदिनु भनेको अरे राखिदिएँ।
राम्रै भयो झन्। सानी माया दिदी गयो त मोमो र चाउमिन। तपाईँको मेलामा त मोमो चाउमिन तपाईँको बच्चा बच्ची पनि छैन भुलाउने।
रातभरि मोमो बनाएर बस्न है।
रातभरि मोमोको डल्लो बनाउनु त।
मोमो बनाउने र किमा डल्लो पारेर हालिदिएर फेरि फ्राई राइस होला नि।
म जस्तै हो, म जस्तो हो,
तिमी जस्तो नि होइन।
म जस्तो नि होइन। भरे चिया र बिस्कुट, चिया र बिस्कुट।
मलाई नै चाहिँदैन चिया र बिस्कुट।
झन् त्यो बुढी माउले राति 3 बजेबाट उठेर पकाएर खेतालामै ल्याउँछ।
सँगसँगै सँगसँगै पस्ने बेला बिमाएको त एक कोदालो हान्नु पर्थ्यो, उसको त झन् कोदालो हान्न नि पर्दैन।
सँगसँगै ल्याउँथ्यो बुढी माउको मेलामा जहिले नि। पर्दैन
सानी माया दिदी कडा छिन् हौ, कडा छिन्। उसले त खेतमा आउने बित्तिकै खाजा साजा रेडी है। सानी माया दिदी,
त नि क्या पर्सि मेरो मेलामा त्यस्तै हुन्छ क्या।
कल्पना दिदीको चाहिँ नि तपाईँको मेलामा।
मैले भनिहालेँ त अहिले।
तिमीसँग मिल्छ अरे के, कुरै सिद्धियो त तिमीसँग मिलेपछि।
Okay okay.
कस्तो भएछ? चढो भुजो पनि चढो, चिया पनि चढो, धेरै राख न।
हो त्यही राख्नु, अन्त कान्छीले हालिदिन्छ चिया।
भान्जा उता बस, यता आऊ।
यता आइज त, उता भुजा लिएर आऊ जाऊ त।
पहिला भुलिरहनु भयो, मैले चियामा के गडबडी भयो भनेको थिएँ नि त।
नत्र नि तरकारी त अघि नै म यहाँ आउने पनि पाक्यो क्या।
ल ओ जय शम्भु लम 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 चित्त।
बाबु तिमी अलि यता बस, अलि उता बस ल,
माटो बस्छ क्या खानेकुरामा।
अलि उता बस है।
उता जाऊ।
खनिया ठाउँमा आएर बसी सबै खुदियो नि।
भुजा उता लगेर देऊ आमाहरूलाई।
कहाँ जान्छ हजुर?
मकै भयो क्या
यहाँ बस्छ, उता
खाऊ न।
यहाँ
चिया
चिया सेलाउँछ है खाएलामै।
ल
ल भुजा तिम्रो हात सफा होला।
ल यो चाहिँ उता गरिदेऊ त।
बुझ लिनु हुन
पखाइ अर्कोमा नि हाल्छु।
तरकारीमा
तरकारी त खोइ कान्छाले बेसरी बाक्लो बनाइछ।
घर राखेको मन्दिर तरकारी
तिमी छ
घर राखे हो? किन राखेको त लिएर आउनुपर्छ नि।
होइन भनेको फुल चाहिँ हलाउने र नि त, तातो थियो कि अघि लिएर आइन्छु नि म दौडेर गएर।
मैले झन् सबै लिएर ए तेरि लिएर आउन, मजाले खाने हो क्या। मजाले
लग्दैन।
तरकारी यो सुप हो कि के हो?
यो पुरै स्विमिङ पुल बनाएर ल्याइदिएछ हेर्नु कान्छाले।
फट्याङ्ग्रा पर्नै छोपेर गयो।
मासु हो कि त्यो त।
कस्तो छ एल्सी बहिनी?
मिठो खाँदा
मिठै छ।
पुच्याले पोहोर हो कि कहिले हो नै खेत गोड्ने बेला
यहाँ राखिदिएर
उता पुग्यो।
एलिसालाई
मात्रै सुप बनाएर लान्छु भनेर लगेको त बाबै।
बिना चम्चामा खाइरहेछ गाईले।
ठ्याक्कै चिहाल्छ।
ठिक भइहाल्छ नि।
चम्चा धेरै ल्याइदिएर सोल्टीले।
ए नि यस्तो भान्जा आएर हो नि त। मिठो छ है?
बुढीमा अस्ति त अनि स्कुल गएको थियो र टाढो पऱ्यो नि त।
यसलाई झोलझोल मन पर्दो रहेछ।
मलाई सोधा आएन भाइ, ऊ भएर के रुगा लगाएर
हो बिस्तारै खानु।
भइसक्यो।
हो भन है मुना। मुना हिजोको रक्सी 884 खाएको त आज त यस्तो झुम्मर लाग्यो, यस्तो झुम्मर लाग्यो, यो तरकारी कसले पकायो म कन्फ्युज भइरहेको।
होइ
यो 884 रक्सी त सबले खायो है केटीहरू, स्वाद स्वाद सब उडाइदिनु रहेछ के।
भनेपछि भरे गएर खानु पर्यो।
त्यस्तो खतरा है।
थकाला भरे गएर खाने।
यो सब त्यसले गोडे हो कि कान्छीले गोडे होइन, 884ले गोडे हो यो सब।
एटै
884ले गरे हो क्या त्यो, 884ले गरे हो।
त्यस्तो गर्दो रहेछ।
नाकले धरी गोडिदिन्छु भन्छ नि।
अहिले मुनाले नाकले तान्ला फेरि।
नाकले गोड्थ्यो अरे।
त्यसैमाथि बुढाले चम्ची ल्याएर देखाएन, बेच के अरे बेल्चा।
बेल्चा यहाँ डाडु त नि माता खानुहुन्छ देऊ त
तिनजना भएपछि है।
भिजेको छ खाउ न एकचोटि।
भयो। यसो गरेर खानु पर्यो।
बुढाले माया गरेको भन्ने कि हेला गरेको भन्ने, गाह्रो छ।
उता सानो माया दिदी
बुढाले माया गरेको भन्ने कि हेला गरेको भन्ने कि के हो के हो?
धेरै माया।
धेरै माया, ओभर माया भएर हो क्या तिमीलाई मुखले कहाँ भनेको।
चिटिक्कै हुन्थेन ऊ त्यस्तै।
यहाँ तिम्रो बुढी त ट्याङ्करै रहेछ त यार, डोजर हो क्या हो? खाएको खाइ खाएको यता पनि दाँत हुन्छ, पछाडि पनि दाँत हुन्छ, भाँडा नि खा भनेपछि बुढाले घरमा खाना दिँदैन रहेछ है भाइ।
थालमा नगएर भाँडा हो हालेको।
ल बुढाले खाना नदिने रहेछ बाहिर जति भयो नि।
मान्छे कत्रो हेर न, मान्छे
त्यही भएर मेला जान्छु भन्छु क्या म जहिले नि।
हेर न कत्रो, कति सानो।
यो अबबाट मेला पठायो बुढीलाई मेला
त्यही खानु नपाउने भएर मेला जान्छु भनेको म।
सकिन बा।
मेलामा धेरै खानु पाइन्छ
डाडुले खायो भए बुढी बिहेमा पानी पर्थ्यो नि।
भयो। फेरि त्यो जन्तीवालालाई कहाँ राख्ने मैले, बाजावालालाई।
बोबो भयो, हामीलाई काम गर्नु झ्याउ हुन्छ।
ल मकै बारी गरम गरम।
मकैबारी दरम दरम भिगी भिगी रातों में ऐसा लगता मुझे मकैबारीमा दरम दरम। गाइज हाम्रो यहाँ मकै गोड्दैछ। मकै गोडेर भ्याइएन लाग्यो। ल 10 बज्न 15 मिनट छ, छोडिदिउँ हौ। 10 बज्न 15 मिनट छ भनिरहेको छु। ल पानी खामा, पानी ल लगान्छ, पास गर पानी, चिसो पानी।
किन सिधा बनाउनु पर्ने पानी हो।
अँ ल भयो, छोड्दै नि हुन्छ। अब यति त हामी बुढाबुढीले गर्छौँ।
घरको मान्छेले 15 मिनट छ भनेपछि त हामी त मुन्टोले नि गरिदिन्छ, यताबाट गरिदिन्छ, यताबाट गरिदिन्छ, यताबाट गरिदिन्छ, यतिकै नि गरिदिन्छ।
ल एक लट पानी
ल ल ल अघि नाकले नि गरिदिन्छु भने मान्छे, अनि त्यति त गर्नै पर्यो नि।
पानी ल बहिनी, ल पानी वाटर, ल बहिनी
एलिजा बस नि त यतातिर भात खाने, यतै गोड्ने नजाऊ, तिमी सासुमा जान्छ बस।
अँ नगइ नि हुन्छ एलिसा,
पानी।
यता दिनु म त तैबा होला भाइ। ए आमा आइसल्यान्ड पानी रहेछ, आइसल्यान्ड। मलाई सुरुमा देखाऊ भने जस्तै हो। बस बहिनी कि तिमी जान्छौ?
बस नत्र यतै भात खायो गोड्यो अनि
चल्छ चल्छ नि हामी किनिदिइहाल्छ नि त, पैसा मागिहाल्छ नि, ल्याऊ ल्याऊ भनेपछि दिइहाल्छ।
चल्छ।
ए उसको मोबाइल फेरि घरमा छुट्यो नि त।
ए अँ
पैसा माग्ने मान्छेले के किनिदिन्छु भने नि, किनिदिने मान्छेले पैसा नमागी किन्नुपर्छ।
ल ल किनिदिन्छु ल। ऊ बस्छु चाहिँ हुन पर्छ, बस्नु चाहिँ पर्यो, नभए बिना फर्कामा त नो खर्च गर्ने नो।
किन पैसा माग्नु?
अब हाम्रो बहिनी बस्दिनँ भने त्यही भएर मैले त्यसो भनेको कि बस्छु भनेको भए पो भन्थिनँ।
भन्थिनँ होइन, बस्छु भने भन्थिनँ।
नाच्न जति सिकाए पनि नजान्ने भनेर लेखा के।
ल ल ल ल बाई बाई, भोलि भेटौँ ल साथीहरू।
बाई बाई गरिदिनु रे।